नमस्कार, स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास साँझ 7 बजेको आवाज न्युजमा तपाईलाई स्वागत गर्दछु। म शान्ता अधिकारी। आवाज न्युज सुरु गरौँ आजको हेडलाइन्सबाट। चितवनमा प्रशासनको निगरानी सुरु भएसँगै प्राध्यापकद्वारा धमाधम राजीनामा। यसको प्रत्यक्ष प्रभाव जिल्लामा निजी उच्च माविहरूमा। तीज पर्वलाई संस्कृतिको रूपमा मनाउन आवश्यक, तीजको सांस्कृतिक महत्त्वलाई जोगाइराख्नु सबैको दायित्व। श्रीकृष्णाष्टमीको दिनमा नारायणगढमा रोपाइँ जात्रा निकालिने सम्पूर्ण समुदायको पर्वको रूपमा विकास गर्ने योजना। र कपडा जन्य वस्तुमा लाग्ने कर छुट दिन व्यवसायीहरूको आग्रह। अब लागौं न्युजतर्फ। स्थानीय प्रशासनले एउटै सिफ्टमा दुई वा सोभन्दा बढी क्याम्पसमा पढाउने प्राध्यापकमाथि निगरानी थालेसँगै यहाँका सामुदायिक र निजी क्याम्पसका प्राध्यापकहरूले राजीनामा दिन थालेका छन्। सरकारी र सामुदायिक क्याम्पसमा हाजिर गर्ने र निजी एवं अर्को सामुदायिक क्याम्पसमा पढाउन जाने प्रचलन बढेपछि स्थानीय प्रशासनले त्यस्ता प्राध्यापकमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। स्थानीय प्रशासनले एकै सिफ्टमा दुई वा सोभन्दा बढी ठाउँमा पढाउने प्राध्यापकमाथि कारबाही गर्ने जनाउँदै सबै क्याम्पसबाट रुटिङ मागेपछि प्राध्यापकहरूले राजीनामा दिन थालेका हुन्। निगरानी बढाएसँगै भरतपुरको सप्तगण्डकी बहुमुखी क्याम्पसबाट पुराना 7 जना प्राध्यापकले राजीनामा दिएका छन्। सहायक क्याम्पस प्रमुख धर्मराज घिमिरेका अनुसार क्याम्पसको स्थापनादेखि नै कार्यरत प्राध्यापकले समेत राजीनामा दिएका छन्। सोही सिफ्टमा सरकारी क्याम्पस वीरेन्द्र बहुमुखी क्याम्पसमा समेत पढाउँदै आएका उनीहरूले प्रशासनको निगरानीपछि राजीनामा दिएका हुन्। त्यसैगरी भरतपुरकै मैयादेवी कन्या क्याम्पसका दुई पूर्व क्याम्पस प्रमुख सहित 5 जनाले राजीनामा दिएका छन्। क्याम्पस प्रमुख कृष्ण नेउपानेका अनुसार वीरेन्द्र क्याम्पसमा एउटै सिफ्ट परेपछि उनीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिए लगत्तै राजीनामा स्वीकृति गरिएको क्याम्पसका सञ्चालक समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताएका छन्। स्थापना कालदेखिका प्राध्यापक भएकाले धेरै सुविधा खाने प्राध्यापकले छाडेसँगै क्याम्पसको व्ययभार समेत कटौती भएको छ। अर्को बालकुमारी क्याम्पस नारायणघाटमा कार्यरत 2 जना प्राध्यापकले पनि राजीनामा दिएको क्याम्पस प्रमुख शिव पौडेलले बताएका छन्। पौडेलका अनुसार बालकुमारी क्याम्पसका 2 जनाले छोडेर वीरेन्द्र क्याम्पसमा पढाउन थालेका छन् भने एकजनाले वीरेन्द्र क्याम्पस छोडेर बालकुमारीमा मात्रै पढाउन थालेका छन्। त्यस्तै सरकारी स्वामित्वको स्कुल अफ हेल्थ साइन्स भरतपुरमा पढाउँदै आएका केही प्राध्यापक हाजिर गर्न जान छाडेको प्रिन्सिपल अच्युत दाहालले बताएका छन्। अहिले कक्षा सञ्चालन नभएकाले हाजिर मात्रै गर्नुपर्नेमा अन्य क्याम्पसमा पूर्णकालीन भएकाले हाजिर गर्न नमिल्ने भन्दै केही प्राध्यापक हाजिर गर्न आउन छाडेको दाहालले बताएका छन्। उनीहरूको तलब रोक्का गरिएको छ। नेपाल पब्लिक क्याम्पस संघ चितवनका अध्यक्ष कृष्ण सुवेदीले क्याम्पसहरू स्वयंले गर्नुपर्ने निगरानी प्रशासनले गर्नु सकारात्मक रहेको बताएका छन्। आफू क्याम्पस प्रमुख रहेको शहीद स्मृति कलेजमा भने गत वर्षदेखि नै यसमा कडाई गरिएकाले अहिले कसैले राजीनामा दिनु नपरेको बताएका छन्। यसको प्रत्यक्ष प्रभाव जिल्लाका निजी माविहरूमा पनि परेको छ। अधिकांश वीरेन्द्र बहुमुखी क्याम्पस पढाउने प्राध्यापकले यहाँका निजी उच्च मावि सञ्चालन गरेका छन्। सिफ्ट मिलाउन सक्ने बाहेक अधिकांशले निजी पढाउन नपाउने भएपछि उच्च माविहरूले प्राध्यापकको रुटिङ मिलाउन कठिन भएको जनाएका छन्। निजी उच्च माविहरूको संस्था हिसान चितवनका अध्यक्ष भूपेन्द्र धितालले कतिपय निजी उच्च माविको जिम्मेवारी समेत सामुदायिक एवं सामुदायिक क्याम्पसका प्राध्यापकले सम्हालेको भन्दै यसले प्रत्यक्ष प्रभाव पार्ने बताएका छन्। यद्यपि विधि सिकाउने प्राध्यापक एकै समयमा दुई ठाउँमा पढाउन जानु आफैमा लाजमर्दो भएकाले प्रशासनले गरेको निगरानी स्वागतयोग्य रहेको बताएका छन्। विज्ञान विषयका केही प्राध्यापकहरू भने पढाउन कठिन हुने हुँदा समस्या पर्ने उनले बताएका छन्। चितवनमा रुट पर्मिट बिनै र एक ठाउँको पर्मिट लिएर अर्का ठाउँमा गाडी सञ्चालन भएको पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार पर्मिट बिना नै गाडी चलाइएको पाइएपछि कारबाही थालिएको छ। पर्यटक बोक्ने भनेर अनुमति लिएका गाडीले समेत अन्य यात्रुलाई चढाउने गरेको भेटिएपछि प्रहरीले त्यस्ता गाडीको समेत निगरानी थालेको प्रहरी प्रमुख राजन भेटुवालले जानकारी दिए। ट्राफिक प्रहरी कार्यालय चितवनले रुट पर्मिट बिना नै यातायात सञ्चालन गरेको पाइएपछि यस्ता गाडी सञ्चालनमा रोक लगाइएको हो। जिल्लामा अभियान नै चलाएर अनुमति नलिएका गाडी सञ्चालनमा रोक लगाइएको र कारबाही समेत थालिएको भेटुवालले जानकारी दिए। उनका अनुसार दक्षिण चितवनको माडी क्षेत्र भएर चल्ने माडी ठोरी हुलाकी सडकका गाडी कारबाहीका लागि बढी प्रभावित भएका छन्। जिल्लामा अहिलेसम्म 44वटा गाडीलाई कारबाही गरिसकिएको छ र अभियान अझै जारी छ। भेटवालका अनुसार अनुमति नभएकालाई मात्र होइन, विदेशी पर्यटक बोक्ने भनेर स्वदेशी बोकेका तथा एउटा क्षेत्रमा पर्मिट लिएर अर्का क्षेत्रमा चलाइएका गाडीलाई समेत कारबाही थालिएको छ। सरकारले पर्यटक बस भनेर विदेशी बोक्नका लागि भन्सार दर नै घटाएको हुन्छ। यसरी छुटमा गाडी ल्याएर अन्य सर्वसाधारण मान्छे बोक्न नपाइने भेटवालले बताएका छन्। चितवनका ग्रामीण क्षेत्र माडीसँगै जगतपुर, मेघौली, शक्तिखोर, देवघाट लगायत क्षेत्रमा यातायात सेवा अनुमति बिना नै सञ्चालन हुँदै आएको छ। मुख्य राजमार्गमा चल्ने गाडीको मात्रै पर्मिट छ। यातायात व्यवसायी हितमान गुरुङ आफूहरूले पटक पटक अनुमति माग गरेको भए पनि सरकारले उपलब्ध गराउन ढिलाइ गरेको बताए। दक्षिण माडीमा वीरगञ्जको अनुमति पाएका गाडी सञ्चालन हुँदै आएका छन्। कारबाही थालिएपछि अहिले ग्रामीण क्षेत्रमा गाडी सञ्चालन भएका छैनन्। चितवनमा भदौको दोस्रो हप्तादेखि तेस्रो शैक्षिक मेला हुने भएको छ। चितवन ग्रीन लाइन्स तथा लियो क्लबको आयोजनामा भदौ 15 गतेदेखि 17 गतेसम्म भरतपुरको होटल रोयल सेन्चुरीमा तेस्रो एनपीआई शैक्षिक मेला 2016 को आयोजना गरिएको सोमबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। पहिलो र दोस्रो शैक्षिक मेलाको सफलतापछि तेस्रो शैक्षिक मेलाको आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। नेपाललाई शैक्षिक गन्तव्य बनाउनका लागि शैक्षिक मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने कार्यक्रम संयोजक दीपक चन्द्र भट्टराईले बताए। नेपालबाट वैदेशिक अध्ययनको लागि विद्यार्थीहरू विदेशिने क्रम बढ्दै गएको अवस्थामा शैक्षिक मेलाले विद्यार्थीलाई नेपालमा नै पढ्नको लागि उत्प्रेरणा गर्ने समेत भट्टराईको भनाइ थियो। उक्त शैक्षिक मेलामा चितवन तथा काठमाडौँका कलेजहरूको समेत सहभागिता रहने बताइएको छ। चितवन तथा नवलपरासी लगायत आसपासका जिल्लाहरूमा विद्यमान विद्यार्थीहरूको भविष्यप्रतिको अन्यलतालाई सम्बोधन गर्ने र उनीहरूको भविष्यको सही मार्ग निर्देशन गर्नु भएको पत्रकार सम्मेलनमा जानकारी दियो। सो पत्रकार सम्मेलनमा Oxford college of engineering and म्यानेजमेन्टका principal Hari भण्डारीले नेपाली विद्यार्थीहरू विदेशी क्रम बढ्नुले नेपाललाई भविष्यमा ठूलो नोक्सान हुन सक्ने बताए। नेपालबाट हजारौं विद्यार्थीहरू वैदेशिक अध्ययनको नाममा जाने भए पनि उनीहरूमध्ये अधिकांशले पढाइ छोडेर काम गर्ने गरेको भण्डारीको भनाइ थियो। रक्सी र बोक्सीको अन्धविश्वासका कारणले नवलपरासीका कतिपय क्षेत्रका महिलाहरूमाथि हिंसा हुने गरेको पाइएको छ। क्रियाशील पत्रकार महिला नवलपरासीको आयोजनामा मनरी गाविसमा सम्पन्न घरेलु हिंसा सम्बन्धी परामर्श कार्यक्रममा सहभागीले अझै पनि यस्तो अन्धविश्वास र कुरीति रहेको बताएका हुन्। उनीहरूले समाजमा हुने धेरैजसो घरेलु हिंसाहरू मदिरा सेवनकै कारण हुने गरेको बताएका छन्। यस्तै मनरी गाविसमा कतिपय महिलामाथि बोक्सीको आरोपमा समेत हिंसा हुने गरेको समेत उनीहरूको गुनासो थियो। रक्सी र बोक्सीका कारण हुने अधिकांश हिंसाहरू पुरुषबाट हुने तथा निमुखा र विधवा महिलाहरूमाथि हुने गरेको उनीहरूले बताएका थिए। समाजको डरका कारण महिलामाथि हुने कुनै पनि हिंसाहरू बाहिर आउन नसकेको भन्दै प्रक्रिया अनुसार हिंसाहरूको न्यूनीकरण गर्न समाजका हरेक व्यक्तिहरू एक भएर लाग्नुपर्नेमा उनीहरूले जोड दिएका थिए। कार्यक्रम क्रियाशील पत्रकार महिला नवलपरासीकी उपाध्यक्ष ज्ञानु पङ्गेनीको अध्यक्षता, सदस्य आरती राणाको स्वागत र मनरी गाविसका सचिव गुन्जेश्वरी प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। संकल्पको सहयोगमा भएको सो कार्यक्रममा मनरी गाविसका विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो। यस्तै आइतबार नै तिलकपुर गाविसमा पनि घरेलु हिंसा सम्बन्धी गाविस स्तरीय परामर्श कार्यक्रम भएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले महिलामाथि हुने शारीरिक तथा मानसिक हिंसाका घटनाहरू डर त्रासका कारणले बाहिर आउन नसकेको बताएका छन्। हिंसाका घटनाहरू बाहिर आएमा आफूहरूलाई हेर्ने दृष्टिकोणमा नकारात्मक प्रभाव पर्ने डरले हिंसाका घटनाहरू बाहिर नआउने गरेको उनीहरूले बताएका हुन्।
तीज पर्वलाई विकृतिको रूपमा नभई संस्कृतिको रूपमा मनाउनु पर्ने अन्तरपार्टी महिला सञ्जाल चितवनले जनाएको छ। सोमबार भरतपुरमा हरितालिका तीजको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै तीजलाई संस्कृतिको रूपमा अनुसरण गर्दै जानु परेमा सहभागीहरूलाई सञ्जालले आग्रह गरेको हो। तीजलाई सभ्य र सुसंस्कृत बनाउन प्रतिबद्ध रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। तीजलाई विकृतिको रूपमा होइन संस्कृतिको रूपमा मनाऊ भन्ने नारासहित जिल्ला विकास समितिको कार्यालय चितवनको सहयोगमा अन्तरपार्टी महिला सञ्जाल चितवनले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा विभिन्न सरकारी कार्यालयका प्रमुखहरू, राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधि, आमा समूह तथा महिला समूहका प्रतिनिधि, अधिकारकर्मी, टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधि, सञ्चारकर्मी तथा पत्रकारहरू लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै चितवनका प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहले सबैको सहकार्य बिना तीजलाई भड्किलो हुनबाट रोक्न नसकिने बताएका छन्। जिल्ला प्रशासन कार्यालयले तीजलाई भड्किलो नबनाउन सबैमा अनुरोध गरिसकेको बताउँदै प्रजिय सिंहले तीजको सांस्कृतिक महत्वलाई भावी पुस्तासम्म चिनाउनु पर्ने हुँदा सभ्य तरिकाले मनाउनु पर्ने बताएका छन्। चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले तीजलाई सभ्य पर्वको रूपमा मनाउनको लागि सहयोग गर्न तयार रहेको भन्दै आफ्नो घर परिवार समाजबाट यसको सुरुवात गर्नुपर्ने बताएका छन्। महिला तथा बालबालिका कार्यालय चितवनकी प्रमुख शान्ता कुमारी पौडेलले महिलाहरू विकृतिप्रति सचेत भएर संस्कृति संरक्षण र प्रवर्धनमा लाग्नुपर्नेमा जोड दिएकी छन्। अधिकारकर्मी डाक्टर शारदा कुमारले अहिलेका तीज गीतहरूमा प्रयोग हुने शब्दले गर्दा सांस्कृतिक चिनारी लोप हुने अवस्थामा पुगेकोमा चिन्ता प्रकट गरेकी छन्। पुराना तीजका भाकाहरूमा छुट्टै आत्मीयता र सांस्कृतिक पहिचान, सामाजिक अवस्था आदिलाई चित्रण गरिए पनि अहिले अवस्था फरक भएको औँल्याएकी छन्। समय परिवर्तनसँगै गीत सङ्गीत परिवर्तन हुँदै आए पनि गीत सङ्गीत मार्फत दुःख वेदनालाई उजागर गरे नगरे पनि महिला सशक्तिकरणका कुराहरूलाई प्रस्तुत गर्न सकिनेमा नेकपा माओवादीकी अम्बिका मुडवरले बताएकी छन्। सारी गरगहना देखाउनका लागि तीज पर्व मनाइने प्रवृत्ति विकास भएको भन्दै यसलाई रोक्न लाग्नुपर्ने सहभागीले जोड दिएका छन्। कार्यक्रम अन्तरपार्टी महिला सञ्जाल चितवनकी अध्यक्ष सङ्गीता भट्टराईको अध्यक्षतामा सम्पन्न भएको हो। आवाज न्युजमा अब एकैछिन ब्रेक अघि हेडलाइन्स। चितवनमा प्रशासनको निगरानी सुरु भएसँगै प्राध्यापकद्वारा धमाधम राजीनामा। यसको प्रत्यक्ष प्रभाव जिल्लामा निजी उच्च माविहरूमा। तीज पर्वलाई संस्कृतिको रूपमा मनाउन आवश्यक, तीजको सांस्कृतिक महत्त्वलाई जोगाइराख्नु सबैको दायित्व। श्रीकृष्णाष्टमीको दिनमा नारायणगढमा रोपाइँ जात्रा निकालिने सम्पूर्ण समुदायको पर्वको रूपमा विकास गर्ने योजना। र कपडा जन्य वस्तुमा लाग्ने कर छुट दिन व्यवसायीहरूको आग्रह। ब्रेकपछि आवाज न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। भदौ 9 गते श्रीकृष्णाष्टमीको दिनमा नारायणघाटमा रोपाइँ जात्रा मनाइने भएको छ। हरेक वर्ष नारायणी कला मन्दिरको आयोजनामा रोपाइँ जात्रा मनाउने गरिएको छ। नेवार जातिको पर्वको रूपमा मनाउने रोपाइँ जात्रालाई सामाजिक सद्भाव कायम गराउने उद्देश्यले सबै जाति र समुदायका व्यक्तिलाई सहभागी गराउँदै आयोजना हुँदै आएको छ। रोपाइँ सकेर क्वाटी खाएर जीवनलाई नयाँ स्फूर्ति दिई शारीरिक रूपले समेत सक्षम बनाउने उद्देश्यले रोपाइँ जात्रा आयोजना गर्दै आएको सोमबार नारायणघाटमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। मनोरञ्जनको लागि मात्र नभई सामाजिक सहिष्णुता र मातृत्व भाव बढाउने अवसरको रूपमा समेत रोपाइँ जात्रा मनाउन थालिएको रोपाइँ जात्रा 2073 का संयोजक सुवीर श्रेष्ठले बताएका छन्। पञ्चे बाजाको धुनसँगै हली बाउसे खेतालाको पहिरनमा विभिन्न व्यक्तिहरू सजिएर रोपाइँ जात्रा मनाउने गरिन्छ। भदौ 9 गते शनिबारका दिन बिहान 7:30 बजे हो पाँचो हो गरेर रोपाइँ जात्रामा सबैलाई निमन्त्रणा दिने श्रेष्ठले बताए। बेलुका कार्यक्रम छ भनेर सबैलाई जानकारी गराउनको लागि हो पाचे हो गरिने तथा यसको नेपाली भाषामा निमन्त्रणा भएको समेत श्रेष्ठको भनाइ थियो। शनिबार बिहान सबैलाई निमन्त्रणा गरेपछि दिउँसो 1:30 बजे नारायणी कला मन्दिरबाट रोपाइँ जात्रा सुरु हुनेछ। नारायणी कला मन्दिरबाट सुरु भएको रोपाइँ जात्रा बालकुमारी स्कुल चोक, पुतली बजार, त्रिकुटी पथ, मिलन रोड, शहीद चोक, पुतली चोक, मेन रोड, लाचोक, दियालो रोड, नारायणगढ बस पार्क, छेरोक चोक, प्रगति पथ, बालकुमारी।
चोक हुँदै पुनः नारायणी कला मन्दिरमा पुगेर समापन हुने सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। नारायणी कला मन्दिरको पूर्व अध्यक्ष प्रभात कुमार जोशीले सामाजिक संरचना जटिल बन्दै गएका कारण पर्वको विशेष महत्व हुने बताए। रोपाई जात्रालाई नेवारले मात्र सञ्चालन गर्नुपर्छ भन्ने मान्यताबाट माथि उठेर यस जात्रामा सम्पूर्ण समुदायका व्यक्तिलाई सहभागी गराउँदै आएको पियाले बताए। सामाजिक सहिष्णुता बढाउनु नै जात्राको मुख्य उद्देश्य भएको रोपाई जात्राका आर्थिक संयोजक दिलीप पियाले बताएका छन्। पत्रकार सम्मेलनमा नारायणी कला मन्दिरका अध्यक्ष उमेश अधिकारीको अध्यक्षतामा भएको थियो। सुस्ता नपुगेका र सुस्ताबारे अनभिज्ञ रहेका हाम्रा देशका शीर्ष नेताहरू कमै मात्र होलान्। सुस्ताका समस्या समाधानका लागि नेपाल भारत विवादास्पद भूमि सुस्ता पुगेका नेताले सुस्तामा गरेका प्रतिबद्धता फर्कदा नारायणी नदीमा बगाएर आउँदा सुस्ताको समस्या जिउको त्यौं छ। वर्षाको समयमा नारायणी नदी बढ्ने हुँदा नेपाली भूमिबाट पुग्न नसकिने सुस्ता पुग्न भारतीय बाटो नै जानुपर्ने विडम्बना भोग्नुपर्ने वर्षौं भइसक्यो। त्यसो त हिउँदको समयमा पनि नारायणी नदीमा डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्नुपर्छ। भारतीय बाटो हुँदै जाँदा सीमा सुरक्षा बल एसएसबीको चरम दमन तथा तर यी कठिनाइका बीच पनि नेपाली भूमिप्रति सुस्तावासीको आत्मीयता सल्युट गर्न लायक छ। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, बिजुली जस्ता आधारभूत आवश्यकताबाट वञ्चित यहाँका बासिन्दाको जीवन त्रसित र अभावपूर्णमा व्यतीत हुने गरेको छ। तर सरकार मौन छ। काठमाडौँमा बसेर राष्ट्रियताका चर्का भाषण गर्ने हाम्रा देशका नेताज्यूहरूलाई के थाहा सुस्ताको अभाव र पीडा, अनि कसरी हो सुस्ताको सुरक्षा र समस्याको समाधान? त्यसो त सुस्ता समस्यामा भारतीयद्वारा सुनियोजित परिचालित केही व्यक्तिको कारणले पनि समय समयमा समस्याहरू झेल्दै आइरहेको स्रोतको दावी छ। जे होस्, सत्ता बाहिर हुँदा राष्ट्रियताका कुरा गर्ने नेपाली राजनैतिक दलहरू सत्तामा पुगेपछि त्यही तैचुप मैचुप गर्ने परिपाटी यसको मुख्य दोषी रहेको पाइएको छ। यसरी भारतसँग पनि यही विषयमा मनमुटाव गर्ने कुरा त होइन, तर पनि आफ्नो भूमि र राष्ट्रियताको विषयमा भने अडिग हुन चाहिँ साँच्चै सक्नुपर्ने साहस भएको नेतृत्वको अभाव गरिरहेका छन् सुस्तावासीहरूले। कपडाजन्य सामानमा लाग्ने कर छुट हुनुपर्नेमा कपडा तथा सिलाइ व्यवसायीहरूले माग गरेका छन्। सोमबार नारायणघाटमा आयोजित नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ चितवनको 13औं साधारण सभा एवं 7औं अधिवेशनका वक्ताहरूले सरकारले कर छुट गरेमा व्यवसायलाई प्रतिस्पर्धी बनाउन सजिलो हुने धारणा राखेका छन्। भारतमा कपडामा कर नलाग्ने हुनाले उनीहरूले उत्पादन गर्ने सामानले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने भन्दै नेपालमा पनि कपडामा कर छुट हुनुपर्ने नेपाल कपडा तथा सिलाइ व्यवसाय संघका केन्द्रीय अध्यक्ष सुरज बज्राचार्यले बताएका छन्। नेपालमा बनेका कपडाका सामानहरू आकर्षक र गुणस्तरीय भए पनि करका कारण महँगो हुने भएकाले विश्व बजारमा प्रतिस्पर्धा गर्न गाह्रो हुने गरेको बज्राचार्यको भनाइ थियो। पछिल्लो समय सिलाइ व्यवसायीहरूको दक्षता वृद्धिका लागि संघले तालिम तथा सिपमूलक कार्यक्रम गर्दै आएको बज्राचार्यले बताए। कार्यक्रम उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले पछिल्लो समय उद्योगी व्यवसायलाई चन्दा आतंकबाट पीडित बनाउने काम भएको दुखेसो पोखे। विभिन्न राजनैतिक दल र तिनका भातृ संगठनहरूले व्यवसायलाई चन्दा मागेर आतंकित बनाउने काम भएको हुँदा स्वतन्त्र रूपमा व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिन गौतमले स्थानीय प्रशासनसँग माग गरेका छन्।
राष्ट्रिय अभियान अथवा एउटा जुन सम्पूर्ण ठाउँमा व्यवसायहरूसित बुझ्दाखेरि धेरैजसो ठाउँमा व्यवसायलाई कतिपय ठाउँहरूमा पत्रचार मार्फत, कतिपय ठाउँहरूमा फोन मार्फत यसरी मागिएको अवस्था छ। कतिपय स्थानहरूमा र कतिपय व्यवसायलाई रकमै खुलाएर पनि मागिएको अवस्था छ।
साधारण सभाका अवसरमा कपडा तथा सिलाइ व्यवसायीहरूले छात्रवृत्तिको लागि अक्षय कोषको समेत स्थापना गरेका छन्। सो व्यवसायमा आबद्ध रहेका परिवारका छोराछोरीको पढाइको लागि अक्षय कोषको ब्याजबाट आउने पैसा छात्रवृत्तिमा लगानी गरिने बताइएको छ। श्यामकृष्ण महर्जनले आफ्ना स्वर्गीय बुबा गणेश महर्जन र आमा नानी छोरी महर्जनको स्मृतिमा 25,000 रुपियाँ राखेर अक्षय कोषको स्थापनाको घोषणा गरे। सो अक्षय कोषमा अन्य सिलाइ व्यवसायीहरूले समेत स्वैच्छिक रूपमा आर्थिक सहयोग गरेका छन्। कार्यक्रम नेपाल कपडा तथा सिलाइ व्यवसाय संघका केन्द्रीय महासचिव रामकृष्ण श्रेष्ठ, केन्द्रीय सहकोषाध्यक्ष मेघबहादुर कार्की, चितवन शाखाका संस्थापक अध्यक्ष रत्नलाल गोतामे, केन्द्रीय सदस्य सतीश श्रेष्ठ, भक्तपुर शाखा अध्यक्ष लक्ष्मी बहादुर श्रेष्ठ, नेपाल सुनचाँदी व्यवसायी संघ चितवनका अध्यक्ष जीवन ज्योति सदाशंकर लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम जिल्ला अध्यक्ष सुमित्रा महर्जनको अध्यक्षतामा सम्पन्न भएको छ।
प्रमुख विपक्षी नेकपा एमाले स्थानीय तहको संख्या हाल प्रस्तावित 565बाट अझै घटाउन सके राम्रो हुने नयाँ अवधारणा अघि सारेको छ। सोमबार राजधानीमा आयोजित स्थानीय समिति बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको संख्यामा विवाद गर्दा चुनाव पर धकेलिने भन्दै यसमा आयोगले गरेको प्रस्तावकै वरिपरि सहमति खोज्नुपर्ने धारणा राखेका छन्। कांग्रेस सहितका दलले 1000 भन्दा बढी बनाउन उपयुक्त हुने भनिरहेका बेला एमाले स्थानीय तहको संख्या बढाउन नहुने निष्कर्षमा पुगेको छ। स्थानीय तहको संख्या निर्धारण गर्न बनेको आयोगले प्रस्ताव गरेका गाउँपालिका नगरपालिका बारे बहस चलिरहेका बेला एमाले सोमबार स्थायी कमिटिको बैठकमा यसलाई मुख्य एजेन्डा बनाएको छ। यसबारे एमालेको आधिकारिक धारणा सोमबार साँझसम्म आउने स्थानीय निकाय विभाग प्रमुख किरण गुरुङले बताए। एमाले यसअघि कायम रहेका 927 इलाकालाई आधार मान्दै त्योभन्दा बढाउन नहुने सुझाव आयोगलाई दिएको थियो। आयोगले 565 प्रस्ताव गरिसकेको अवस्थामा यसैलाई वैज्ञानिक मानिएको गुरुङले बताए। गाउँपालिकाको संख्या 1000 भन्दा माथि बनाउनु पर्ने कंग्रेसको प्रस्ताव एमाले अस्वीकार गरेको छ। संविधानले परिकल्पना गरेको स्थानीय सरकारको मर्म नबुझ्नेहरूले संख्या बढाउन चाहेको गुरुङले बताए। एमाले हिमाल, पहाड, उपत्यका, भित्री मधेस र तराईमा स्थानीय तहको पुनर्संरचना गर्दा अलग अलग मापदण्ड बनाउनु पर्ने ठहर गरेको छ। उपत्यका र तराई मधेसमा जनसङ्ख्या र पहाड तथा हिमालमा भूगोलका आधारमा स्थानीय तह निर्धारण गर्नुपर्ने गुरुङले बताए। आवाज न्युजमा पालो भएको छ भोइस अफ the पिपुलको। नेपाल विभिन्न धर्म र संस्कृतिले धनी छ। विशेष गरी नेवारी समुदायमा आधारित धेरै संस्कृतिले नेपालमा सांस्कृतिक रौनक समेत थप्ने गरेको छ। भाषा र संस्कृतिले धनी नेपालमा नेवार समुदायले मनाउने मुख्य पर्व रोपाइँ जात्रा समेत रहेको हो। भक्तपुरे नेवारहरूले मनाउँदै आएको रोपाइँ जात्रा अहिले नेवारी समुदाय बढी भएको ठाउँमा मनाउने गरिएको पाइएको छ। धान रोपाइसकेपछि मनाउने यस पर्वले आराम प्रदान गर्ने विश्वास रहेको छ। यसै सन्दर्भमा रहेर आज हामीले रोपाइँ जात्राको महत्त्व के छ भनेर जात्रा मनाउने तयारीमा जुटेका आयोजकहरूलाई सोधेका छौँ। प्रस्तुत छ आजको भोइस अफ the पिपुलमा उनीहरूको विचार जस्ताको त्यस्तै।
भोइस अफ the पिपुलको साथमा ओम सत्य साईराम ज्वेलर्स सुनचाँदी पसल, खैरहनी नगरपालिका पर्सा, फोन 056 583 644, मोबाइल 9845045123 र 9802945123।
विशेष त रोपाइँ भइसकेपछि र उल्लास मनाउनको लागि कृष्ण जन्माष्टमीको दिनमा चाहिँ यो मनाउँदै आइरहेको छ। र विगतको दिनहरूमा चितवनमा धेरै पहिलादेखि 14-15 सालदेखि नै यो जात्रा भइरहेको हो र यसलाई निरन्तरता दिने क्रममा चाहिँ कहिले कुन संस्था कहिले कुन संस्थाले गर्दै आइरहेको थियो र हाल आएर 56 सालदेखिबाट यो नारायणी कला मन्दिरले यसलाई निरन्तरता दिइरहेको छ। र यो जात्रालाई हामीले एउटा के सोच लिएछौँ भने परम्परागत संस्कृतिहरूलाई जगेर्ना गर्नका लागि चाहिँ यस्तो जात्राहरू सञ्चालन गर्नलाई आर्थिक एकदम आवश्यकता चिज हो। यसलाई चाहिँ एउटा अक्षय कोष बनाएर चाहिँ स्थापना गर्नुपर्छ र त्यसबाट नै यो चलाउनुपर्छ र सधैँ पैसा मागेर मात्रै यो जात्रा सञ्चालन गर्नुहुन्न भन्ने मान्यतामा हामी रहेका छौँ र यसको लागि हामीले छिटै अक्षय कोष पनि एउटा बनाउने सोचमा हामी अगाडि बढिरहेका छौँ।
यही भनिन्छ नि, अब कृषि प्रधान देश भन्ने गरिन्थ्यो, त्यो परम्परा मात्रै बाँकी रहेको छ। अहिलेको सन्दर्भमा कृषि प्रधान देश भनिए पनि परिवर्तित भइसकेको अवस्थामा पनि हामीले खास गरी किसानहरूकै आधिपत्य रहेको अत्यधिक भाग देशमा रहेको अवस्थामा धेरैजसो किसानीहरू खेती किसानी गरिसकेपछि खेती किसानीबाट यो रोपाइँ सोपाइँ रोपाइँहरू सब भ्याएर थकित भएको मन, थकित भएको शरीरलाई एउटा रमाइलो गर्ने क्षण, रमाइलो गर्ने दिनको रूपमा यसलाई परिवर्तन गर्नको लागि पहिला पहिला कृष्ण जन्माष्टमीकोमा गर्ने गरेको परम्परालाई अहिले ल्याएर रोपाइँ जात्रा गर्न सुरु गरिएको हामीले चाहिँ सुनेको हो।
यो मल्लकालीन इतिहासमा यो आएको चाहिँ भक्तपुरतिरबाट यो सुरुवात भयो र यो खास गरिकन किसानहरू कृषि प्रधान र मुलुकको नाताले र हाम्रो कृषकहरूको ज्यादा यो जो खेतीबालीमा जसरी बर्खाभरि उहाँहरूले परिश्रम गरेर खेतीबाली चाहिँ यो रोप्ने काम, हुर्काउने काम, गोड्ने काम आदि कोही क्रममा अन्तमा अब यो एउटा पर्व पारेर रोपाइँ जात्रा मनाउने गरियो। यसलाई रोपाइँलाई मनोरञ्जनको पनि एउटा माध्यम बनाइयो। यद्यपि यही रोपाइँ जात्रा नारायणघाटमा जन्माष्टमीमा मनाइन्छ भने जस्तो पाल्पातिर अथवा पोखरातिर अथवा काठमाडौँतिर चाहिँ रोपाइँ जात्रा भइसक्यो हिजो अस्ति नै। त्यस हुनाले यो ठाउँ ठाउँ अनुसार रोपाइँ जात्राहरू पनि हुन्छन् र यसका भनौँ न केही यो परिवर्तनशील चाहिँ आजको सामाजिक जो संरचना छ त्यो अनुसार फरक फरक किसिमले पनि यो हुँदै गएको छ। वास्तवमा यो कृषकहरूको रमाइलो मनाउने पर्व हो।
रोपाइँ जात्राको महत्त्व अति नै छ, किनकि यो हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो। मानिसहरू सबै कृषिको कामहरू सकिसकेपछि, रोपाइँ गर्ने कामहरूदेखि लिएर गोडमेल सबै सकिसकेपछि अब विश्रामको बेलामा सबै गाउँलेहरू या बजारका सबै समुदायहरू एक आपसमा मिलेर अनि यो जात्रा गर्ने गर्छन्। त्यसले गर्दाखेरि उनीहरूमा त्यो थकाइ मेट्ने एउटा हो र यसको कला र संस्कृति जगेर्ना गर्ने हिसाबले हामीले नारायणी कला मन्दिरले विगत 2 दशकभन्दा अगाडिदेखि हामीले यो कार्यक्रम गर्दै गरेका छौँ।
भोइस अफ the पिपलको साथमा ओम सत्य साईराम ज्वेलर्स सुनचाँदी पसल, खैरहनी नगरपालिका पर्सा, फोन 056 583 644, मोबाइल 9845045123 र 9802945123।
भोइस अफ the पिपुलसँग अहिलेको लागि आवाज न्युज सकियो। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। चितवनमा प्रशासनको निगरानी सुरु भएसँगै प्राध्यापकद्वारा धमाधम राजीनामा। यसको प्रत्यक्ष प्रभाव जिल्लामा निजी उच्च माविहरूमा। तीज पर्वलाई संस्कृतिको रूपमा मनाउन आवश्यक। तीजको सांस्कृतिक महत्त्वलाई जोगाइराख्नु सबैको दायित्व। श्रीकृष्णाष्टमीको दिनमा नारायणगढमा रोपाइँ जात्रा निकालिने सम्पूर्ण समुदायको पर्वको रूपमा विकास गर्ने योजना। र कपडाजन्य वस्तुमा लाग्ने कर छुट दिन व्यवसायीहरूको आग्रह। हवस् त अहिलेको लागि आवाज टेलिभिजनको साँझ 7 बजेको आवाज न्युज यति नै। तपाईँको गाउँ टोल छरछिमेकमा पनि कुनै सार्वजनिक महत्त्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो aawajtelevision@gmail.com, phone 056 522 349 र फ्याक्स 056 532 135। तपाईँले हामीलाई aawajtv.com मार्फत पनि संसारभर हेर्न र पढ्न सक्नुहुनेछ। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। आवाज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।